आज चाहिँ बिहानै उठेर म लागेँ बजारतिर, किनभने मेरो सामानहरू सिद्धिएको थियो होटलको लागि। फाइनली पुगेँ बजार एरियामा र यहाँ चाहिँ मन्डी लागिरहेको थियो। म सिधै मन्डीमै गएँ, किनभने यहाँ किसानहरू डाइरेक्ट आफ्नो सब्जीहरू यहाँ बेचिरहेका हुन्छन्। हामीले यहाँबाट किन्दाखेरि उहाँहरूलाई धेरै फाइदा हुन्छ होइन, र हामीलाई पनि त्यसैमा फाइदा हुन्छ, किनभने अलि सस्तो सस्तो सामान पाइन्छ। यसरी यहाँ सामान किनेर म फर्किएँ घरतिर। घरतिर हेर्नुहोस्, फर्किँदाखेरि बिहान 7, लगभग करिब 7 बज्न लागेको थियो। कति राम्रोसँग सनसेट भइरहेको थियो होइन। मलाई छिटै नै घर जानु थियो होइन, किनभने मलाई तोरणमाला बाट्नु थियो। आज तिहारको तेस्रो दिन गाई औँसी थियो, अनि हामीले तोरणमाला बाटेर टँगाउनु थियो। र म घर आएर तोरण सोरण पनि बाटेँ। धेरै लामो बाटेन, छोटो नै बाटेँ। मलाई त्यति राम्रोसँग पनि आउँदैन थियो होइन। अनि मैले बाटेर टक्क तोरणमाला पनि टँगाएँ। घरदेखि यता यो नालीदेखि यतातिर पोलसम्मको लागि मैले टक्क तोरणमाला पनि टँगाएँ। तोरणमाला टँगाइसकेपछि आजको हाम्रो काम थियो रोटी पकाउने। यो रोटीलाई तपाईँहरूकोतिर के भन्छ कमेन्ट गर्नुहोला। यसलाई हामी भन्छौँ डब्बे रोटी। यो के गिलासले काटेर बनाउँछ होइन। दिनभरि हामीले रोटी सोटी बनायौँ। साँझ चाहिँ खेल्नु थियो भैलो। हामीले मजाले भैलो सैलो खेल्यौँ। तपाईँहरूले भैलो खेल्नुभयो कि नै कमेन्ट गर्नुहोला र भैलो खेलेर कति दान उठाउनुभयो त्यो पनि कमेन्टमा लेख्नुहोला है त। हेरौँ।